आफ्नो देश नेपालमा बस्नुहुने ज्येष्ठ नागरिक बुबा आमाहरू अनि अरू महिला दाजुभाइ दिदीबहिनीहरू र विदेशमा बस्नुहुने सबै विदेशी बाबुहरू, विदेशी महिला बहिनीहरू र सबैमा म एउटा मेरो नाम चाहिँ हर्षलाल रेग्मी हो। मैले यो मानव जातिमा ती महात्माहरूको बेला बेलामा जन्म हुन्छ भन्ने कुराहरू यो धेरै अगाडि पनि मैले किताबमा पनि दिएको थियो र धेरै कुराहरूबाट त्यहाँ सङ्कलन गरेर मैले यहाँ राखेको हुँ। म अब यो भन्न गइरहेको छु, त्रुटि भएमा क्षमा गरिदिनु होला भन्दै यो संसारका मानव जातिमा जब जब अशान्ति फैलिन्छ, धर्म बिर्सेर मानिसहरू गलत बाटो अपनाई नराम्रा काम गर्न थाल्दछन्, पाप कर्म बढेर जान्छन्, तब तब महान महात्माहरूको जन्म हुन्छ। यो मैले धेरै कुराहरूबाट सङ्कलन गरेर राखेको हुँ। हुन्छ। जस्तै चीनमा धर्मतिर डोर्याउनको लागि मानिसहरू अल्मल्ली लगेको हुनाले धेरै पहिलेको कुरा हो। त्यहाँ महान धर्मगुरु, महान महामानव कन्फ्युसियसको जन्म भएको थियो। अनि उहाँले सबै चिनियाहरूलाई धेरै राम्रो कुरा र धेरै धर्मका कुराहरू सिकाउनु भयो। उहाँले धेरै महान धर्म र ज्ञान दिनुभयो। नेपालमा हिंसा बढ्यो, मानिस गलत बाटोमा लागे। त्यसपछि महात्मा बुद्धको जन्म भयो। अनि बुद्धले अहिंसा परमो धर्म, हिंसा गर्नु हुँदैन, कुनै प्राणीलाई काटमार गर्नु हुँदैन भनेर अहिंसा परमो धर्म भन्ने धर्म चाहिँ उहाँले फैलाउनु भयो धेरै देशहरूमा। अहिले पनि पशु बलि दिने राम्रो होइन। देवताहरूलाई हामी धूप दीप र धूपम दीपम अनि पुष्पम दिए पनि हुन्छ, तर यो सोझा पशुलाई दुःख दिने अहिले पनि अलिकति गलत काम भइरहेको छ। यो वेदको समयमा पशुहरूलाई बलि दिने चलन थिएन। पछि मानिसमा अहङ्कार बढ्यो अनि खानेतिर मानिस लोभियो। त्यसपछि वेद पछाडि पछि हालै आएर यो मासु खाने चलन बढेको हो। भारतमा सत्य र न्यायको लागि अति आदर्श पुरुष भगवान श्री रामको जन्म भयो। साथै राष्ट्रप्रति चिन्तन भएका महान व्यक्तित्व महात्मा गान्धीको जन्म भयो। यसै गरी पश्चिमी मुलुकमा शान्ति र सद्भाव ल्याउन महान पुरुषको जन्म भयो, जसलाई हामी येशू भन्छौँ, जसलाई फलामका काँटी ठोकेर मृत्यु भएका येशू बिउझेर आउनुभयो। उहाँले त्यही आफूलाई मार्नेहरूलाई यिनीहरूलाई पाप नलागोस् भनेर भन्नुभयो। त्यसै कारण त्यही महान आत्मालाई पश्चिमी राष्ट्रहरू येशूलाई मान्दछन्। त्यसैले जब जब मानवमा धर्म र ज्ञानको सङ्कट आउँछ, तब ठुला ठुला महात्माहरू संसारका हरेक देशहरूमा जन्मिरहनु भएको जन्मिने गर्नुहुन्छ, जन्म हुने जन्मिने गर्नुभएको छ। यिनै महान महात्माहरूबाट नै हामी मानवले आज धर्म ज्ञान प्राप्त गरेका छौँ। साथै इस्लाम धर्मका महात्मा हजरत मोहम्मदको जन्म भयो साउदी अरबमा। उहाँले इस्लाम धर्मको बारेमा सबै इस्लाम धर्मावलम्बीहरूलाई ज्ञान दिनुभयो र सद्भाव, शान्ति, मित्रता, सहयोग आदि यी धर्मका महात्माले मानव जातिलाई शान्ति, सद्भावमा र मित्रता र परस्पर सहयोगको भावनाको वृद्धि गर्नुभयो। विश्व बन्धुत्वको भावना सिकाउनुभयो।
भएको छ। त्यसैले हामी तेरो मेरो नभनी घटी बढीमा मन नदुखाई विभिन्न जात जाति सम्प्रदाय सबै मिलेर बसौँ। यसैमा महात्माहरूको पवित्र आत्माले शान्ति पाउनेछ र यो संसार राम्रो हुनेछ र संसारमा शान्ति आउनेछ। संसारका सबै हामी मानवको कल्याण हुनेछ। संसारका सबै मानव हाम्रा मित्र हुन्, मिलेर बसौँ भन्ने कुराहरू राख्दै यहाँहरूसँग यहाँ बिदा लिन्छु। जय देश, जय राष्ट्र।